अहिले त्यस्तो बनाउँदो रहेछन् भो।
के त्यहाँ कोही भुपु तरुनी भेट्न त जान्दैन।
खै फुपू मनमा त अलिअलि त कहाँ फुपूहरूले फेरि त्यो त त्यस्तो यो उमेरमा त कहाँ होला त्यो फुपू आयो।
त्यस्तो छन्न र नगर्नु है।
अब
अर्कन जुनी त तपाईँ निता पुन भएर जन्मिनु होला, म हिक्मत रोका पनि जन्मिन्छु।
फुपू छाटौँला के फुपू, त्यो जुनी चाहिँ फुपू छेको।
पोट त जति खानु रहेछ भरेल त खानै खानुहुन्न क्या, पोट खाइ खाइ अगाइ
धेरै त्यही त तपाईँको बडाइलाई सबैले बोलाइरहन्छन् त फुपू, क्या गर्नु त, मान्दैन मान्दैन आइज आइज भन्छन्, फेरि जान्ने केही होइन पो फुपू।
पुरै तरुनी टन्नरी तानातान गर्नु रहेछन् त्यहाँ त, तानेर जोइ लगेल्ने रहेछन् के र मन परेपछि त त्यहाँ त।
त पहिला पहिला त्यस्तो थियो फुपू, आजभोलि अलि अलि त्यस्तो छैन त फुपू। फेरि आजभोलिको त्यो नियममा त्यो कारबाहीमा पर्ने रहेछ त फुपू।
कारबाही हुन्छ
हाम्रो जमानामा त तानेरै ल्याउने हो फुपू।
के
मौसमी टिभी हेर्न बस्नुभया मुल्क दुनियाँलाई मेरो घोप्टिया नमस्कार छ। बगालौ नितापुन फुपूले कस्तो राम्रो कार्यक्रम फुपु भदैका कुरा ल्याइकन मुल्क दुनियाँ छेउती पुरानो रोल्पाली भाषा अनि यस क्षेत्रका हरेक मनोरञ्जनात्मक कार्यक्रमहरूलाई मुल्क दुनियाँका आँखामा ल्याउन आपत यसरी कसिनु भएको छ। सबैले मौसमी टिभीलाई हेरिकन आनन्द लिनुहोला, रमाइलो लिनुहोला। राम्रा राम्रा कुराहरू आउँछन् यो मौसमी टिभीमा त। मैले पनि सधैँ हेरिराखेको छु, तपाईँहरूले पनि हेरिराख्नुहोला, यही छ मेरो भन्नु।
भरै माइती राजा म ढोक गरेँ है।
ओहो फुपू, मैले फुपूलाई गर्ने बेलामा फुपूले त्यसरी गर्नुहुन्छ। फुपू अरू विदेशमा जेठो, फुपू जेठो।
यस्तो लाज मर्नु नगर्नुहोस् के भरै।
अनि बल्ल बल्ल भेट हुँदा फुपूलाई अब मैले न न न फुपू, त्यो त फुपूलाई मैले उ गरेको कहाँ हुन्छ त, मेरो फुपूलाई आफ्नो मान्छे भनेर पो दिएको कहाँ होला।
यो म भरैलाई त पाती फुल लगाइदिन्छु है। यो त बार भयो त भरै।
फुपूलाई त हाम्रो चलनै हो नि, हाम्रो संस्कार हो नि यो त फुपू, हजुरले सिकाएको यो
लाज मर्नु भयो के झन् पैसा बसाली ढोक गर्नुभयो त भरै।
कहाँको होला त फुपू। यो त पैसाले धोक्ने होइन, हाम्रो चलन छैन र फुपू, हजुरको आशीर्वाद हो नि फुपू,
हो हुन त त्यसो म यहीँ लान्छु भदैको एकदम माया सम्झेर म यहाँ राख्छु है भदै।
हो नि फुपू, हो नि फुपू। धेरै आशीर्वाद दिनु होला फुपू।
हुन्छ भदै, आशीर्वाद त सधैँ छ। डुबा झैँ जेलिनु, पाटी झैँ मौलिनु, बरपिपल झैँ फैलिनु,
होस् फुपू, होस्,
सगरमाथाभन्दा अग्लो, फेवातालभन्दा गहिरो, चिनीभन्दा गुलियो मेरो माया छ भदैलाई।
धेरै धेरै धन्यवाद फुपू। म जन्मिएकोदेखि फुपूले यस्तै आशीर्वाद दिनुहुन्थ्यो र म जे होस् अहिलेसम्म तपाईँको आशीर्वादले बाँचेको छु क्या फुपू।
अनि भदै त के हो त सधैँ ह्यान्डसमको ह्यान्डसम देखिरहने, बुढो नहुने हो के हो?
म पनि फुपूलाई म जन्मिँदादेखि फुपू यस्तै देखेको थिएँ, यस्तै हुनुहुन्छ त फुपू। म अब बढाइ त झन् अब तपाईँभन्दा सानो मान्छे,
अनि अरू त आराम कुशल हुनुहुन्छ भदै।
हजुरको आशीर्वादले बाँचेको छु तै फुपू अहिलेसम्म।
बुहारीलाई त देखिन त कता लैजानुभयो?
बुहारी खै कता गयो, सँगै पो लाग्छ,
कि तपाईँले यहाँ युट्युबमा देखेपछि अरूले आँखा लगाइदिन्छन् भनेर ल्याउनु भएन क्या हो?
कहाँ होला त्यो फुपू, कहाँ होला, खै कता गएको। अघि त तलतिर त्यो बार्कुने भन्ने ठाउँतिर घुम्दै थिएँ फुपू, अहिले त कता मलाई छोडेर कता गइगएछ क्या फुपू।
यो एकैछिन समाइदिनुहोस् न भदै, म यो कानमा झऱ्यो रुमाल गराएको छैन, यहाँ राख्छु।
ए हुन्छ फुपू, म समाइदिन्छु फुपूलाई। ए हुन्छ फुपू, हुन्छ फुपू, हो नि फुपू।
भदैको माया शिरमा सजाएँ मैले है भदै। अनि खबरै नगरी आउनुभएछ त नेपाल त भदैहरू त।
त फुपू यो
कमसेकम फुपूलाई म आन्ला छु फुपू, त्यहाँ अब यसो तयारी गर्नु खानपिन भने बेटा म कै बुङ्गुर सुँगुर चोचे सोचे खोजिन राख्ने थिएँ।
के फुपू, फुपूले फेरि त्यस्तो दुःख गर्नुहुन्छ भनेर साताक सुटुक नबनिकन आएको क्या फुपू हामी।
चालै नगरिन एक्कासी टिकटकमा देख्छु म त, उता कता लमजुङ कि कहाँ जानु भएको थियो अरे भदै, कहाँ पो देखेँ क्या मैले म त।
फुपू कता कता त्यतैतिर माथि माथि घुम्दै घुम्दै रोल्पा रुकुम हुँदै दाङसङमा आइपुगेँ क्या फुपू। हजुरको माया, हजुरलाई फेरि यहाँ भेट्न ट्याक्कै आइपुगेँ त फुपू,
अनि म त टिकटकदेखि त हेर त यिनी बगाल त मरिगेछन्, म बड्डीलाई नभनी आइगेछन्।
आज भेट्न आइगेँ त फुपू, फुपूलाई।
अनि भरैको त म त टिकटक हेर्छु। अब पहिला त यो त हाँसो पो भयो र पहिला हाम्रो चिनजान थिएन भदै। अनि पछि अब टिकटकमा हेर्दाखेरि विभिन्न सामाजिक सञ्जालमा हेर्दाखेरि भदैले गरेका कार्यहरू, मगर सङ्घलाई दिएको योगदान, आफ्नो मगर जात जातिको लागि गरेको सङ्घर्ष सबै हेर्दाखेरि चिने, ओहो हिक्मत रोका मगर भन्ने चाहिँ कहाँको भदै हुनुहुन्न रहेछ त भने हेर्दा हेर्दा बुझ्दा बुझ्दा थबाङको हुनुहुन्न रहेछ, थबाङ्गी हुनुहुन्न रहेछ रोल्पाली अनि लाउरे।
हो
अनि बसाइ त तपाईँको त उतै युके पो छ। अनि म फुपूलाई पनि हो त उतै लगे हुन्न हो त।
हजुर, फुपूलाई म मिलाउने कोसिस गर्दैछु, आफ्नो फुपूलाई नल्याई कसलाई लानु त फुपू, चिन्ता नल्याउनु क्या फुपू।
आफू मात्रै राम्रो ठाउँमा सेटल हुने, म फुपू बड्डीलाई यतै नु दाउरा घाँस गरेर भन्ने त भएन के।
अब फुपूलाई फेरि उतातिर इङ्ग्लिस नपढे नलेखेको फुपू अब जमानाको इङ्ग्लिस आउँदैन होला, त्यही भएर बरु घुमाउनु चाहिँ लैजाउँला फुपू। अब त्यो उतै बस्ने त नगर्नु होला फुपू, जे 6 महिनाको भिजिटमा चाहिँ लैजाउँला क्या फुपू।
ओहो, उता उसलेमा ए उसले बस्न मिल्दैन नि।
फुपूलाई त्यो चाहिँ अलिकति अप्ठ्यारो हुन्छ।
हट यु.के लाउरे भरै त।
फुपू अहिले पहिलाको चाहिँ हो क्या फुपू, अहिले त अब चाउरे फुपू।
अहिले पनि त पहिलाको लाउरे, अहिले पनि त लाउरे नै भयो, रिटायर लाउरे, पेन्सनवाला चट्ट पेन्सन थाप्ने, खाने, नाच्ने, मासु रोस्ट खाने, कहिले उतै सिस्ना छरिकन सिस्ना टिपेर खाने, ढिँडो खाने, जिन्दगी जिन्दगी होस्
हजुर, नाच्ने हिँड्ने फुपू, खाने फुपू, हलो जुवा बोक्ने, टिकटक बनाउने फुपू, त्यही हो जिन्दगी
जिन्दगी होस् त तपाईँको जस्तो भरे।
हो फुपू। अब
अर्कन जुनी त तपाईँ नितापुन भएर जन्मिनु होला, म हिक्मत रोका पनि जन्मिन्छु।
फुपू चाहिँ साटौँला के फुपू, त्यो जुनी चाहिँ फुपू।
अनि रोका के रोका पर्नुभयो भरे?
म रामजाली रोका तै फुपू
अब साँच्चीकै फुपु भदै रहेछ के फेरि ढोक गरे भरे।
हो त। ओहो फुपू त निउराएर फुपू
म पनि रामजाली पुनको छोरी हुँ के भरे।
हो, त्यही भएर हामी त त्यो रामजाकोटबाट आएको भन्ने गर्छन् भयो त्यहाँबाट हो।
हो, त्यही भन्छन् रामजालीलाई। रामजा कहाँ रहेछ यो रामजाकोट भन्ने?
खै रामजाकोट यही रोल्पाको कुन ठाउँमा छ भन्छन्, म
एउटा रामजाकोट त माडीचरको रोल्पाको यो माडीचरको पल्लोपट्टि छ, अनि रुकुमतिर छैन नि रामजाकोट।
त्यो माथितिर कहाँनिर छ अरे खै रुकुमतिर म अलि अध्ययन गरेको छैन फुपू। एकपल्ट चाहिँ त्यो रोल्पाकै त्यो रामजाकोट कस्तो रहेछ भनेर घुम्न जाने प्लान चाहिँ गरेको छु कि फुपू, तर मौका मिलेको छैन।
हो हो हाम्रो शाखा पुर्खा जन्मिएको ठाउँ हुर्किएको ठाउँ त हामीले सकेसम्म खोज्ने हो।
हो हो हो, त्यहाँ चाहिँ अब पहिला कहाँबाट आएर बसे, तर त्यहाँबाट चाहिँ बाँड्दै गएको होला हामी त, कोही रोका हुँदै, कोही पुन हुँदै, कोही घरती हुँदै, त्यो छ नि हो, पितल हुँदै।
शाखा बसे हो, कोही पुन हुँदै, कोही सुन हुँदै, कोही पितल हुँदै। अनि भरे अहिले नेपाल मगर सङ्घमा पनि हुनुहुन्छ नि?
नेपाल मगर सङ्घ भन्नाले युकेमा के अरे एउटा केन्द्रीय कार्यालय छ, त्यसमा त्यो चाहिँ सेन्टर यहाँको नेपालको जस्तै, अनि 12वटा युके मगर सङ्घको शाखाहरू छन्।
हजुर हजुर, हो, त्यत्रो 12वटा नि
अनि म हजुर 12वटा त्यो शाखाहरू यहाँ हाम्रो दाङ जिल्ला ऊ भने जस्तै त्यहाँ 12वटा खोलेछ।
भने जस्तै। हजुर
त्यसमा म पहिला 2006देखि म मेरो एरियामा त्यो क्यान्ट भन्नेमा बस्छु।
हजुर,
त्यहाँ चाहिँ म सांस्कृतिक के अरे सचिव हुँदै, अनि उता केन्द्रमा फेरि म गएँ 2009मा हुनुपर्छ।
सचिव हुँदै।
केन्द्रमा गइसकेपछि चाहिँ त्यहाँ चाहिँ म के अरे स्पोर्ट्स सेक्रेटरी पाएको थिएँ, अलिकति पहिलाको पिटिआई आर्मीतिर त्योहरू भएको,
हजुर। त्यसलाई नेपालीमा भन्न मिल्दैन।
फिजिकल ट्रेनिङ इन्स्ट्रक्टर भन्छ, त्यो थिएँ। त्यसले गर्दा पनि अब गेमहरूको विषयमा अलिकति थाहा भएको, त्यही भएर त्यहाँ चाहिँ हजुर अरूलाई पनि थाहा छ, तर पनि एउटा औपचारिक मैले चाहिँ त्यो पाएको कारणले गर्दा म चाहिँ त्यहाँ सांस्कृतिक के अरे उसमा स्पोर्ट्स सेक्रेटरी पाएँ।
थाहा भएको लाउरेलाई ज्ञान थाहा नहुने कुरा पनि भएन। हो हो,
त्यहाँदेखि त्यतिखेर चाहिँ लखन थापा कप यहाँ दाङतिर मात्रै होइन युकेमा हामी खेलाउँथ्यौँ, झन्डै 35-36वटा टिमहरूलाई चाहिँ त्यसको खेलाउनको लागि संयोजक म थिएँ।
कप। हजुर हजुर हजुर, ए ए ए,
अनि ओभरअलमा युके मगर सङ्घ, अनि तर म चाहिँ त्यो विभागको चाहिँ प्रमुख होइन, सांस्कृतिक चाहिँ पहिला, पछि चाहिँ अरू त्यो चाहिँ मेरो शाखाको भयो, तर सेन्टरमा चाहिँ सेन्टर कमिटीको चाहिँ म त्यो काम गरेँ।
सांस्कृतिक विभाग र गेमको पहिला पछि गेम। हो,
अनि मगर सङ्घमा त अहिले त्यति नै, तर पछि चाहिँ म त्यहाँदेखि 3 कार्यकाल भयो त्यहाँको सेन्टरमा पनि एडभाइजर छ, म बसेको उसमा पनि 3 कार्यकाल भयो एडभाइजर नै छु।
त्यसभए नेपाल मगर सङ्घ मगर समाज भन्नेको राम्रै प्रभाव छ युकेमा पनि राम्रो छ नि।
मगर सङ्घको विषयमा चाहिँ युकेमा राम्रो छ, सायद जातीय संस्थामा सबभन्दा ठुलो संस्था मगर सङ्घकै छ त्यहाँ। अनि त्यहाँदेखि गुरुङको पनि ठुलो छ, अरू अरू सबैको त्यहाँ ठुलो संस्था छ। र
मैले सुने त युकेमा त हिँको जस्तै गर्छन् रे, राँगा काटेर बिला लाएर खान्छन् रे भन्छन्, साँच्चै हो कि बलै हो? चाडबाड पनि मिलेर मनाउने त त्यो त झन् भइहाल्यो। अब हिँको जस्तै संस्कार संस्कृतिको विकास भएको छ अरे नेपालीहरूमा भन्ने चाहिँ सुनेको थिएँ है मैले।
त्यो चाहिँ हाम्रो फुपूले त्यो अरू सबै सही सुन्नुभएको रहेछ, त्यो राँगासाँगा काट्ने ऊ चाहिँ अलिकति त्यहाँ चाहिँ उसले गर्दा एनिमल राइट उसले गर्दा त्यो हाम्रो त्यो पाउँदैन, नत्र अरू त यहीँकै जस्तो हो।
दिन्न नि। ए अनि मासु खाने लागि के गर्ने त?
मासु खान लाग्यो भने फुपूको लागि त्यहाँ हामी ट्याक्कै बजारमा जान्छौँ फुपू, जति नि पाउँछ, जे मासु किने पनि सबै पाउँछ फुपू, बँडेल जे पनि पाउँछ त फुपू।
राँगा बुङ्गुर सबै पाइन्छ नि? ए त्यो यस्तो यहाँ जस्तो काट्ने बिलालाई खाने त्यो हुन्न?
त्यो चाहिँ छैन फुपू, लाइभ काट्न पाइन्न फुपू, एउटा चरा पनि मार्न पाइन्न त्यहाँको सिस्टममा।
ए ए ए ए ए ए अब के गर्ने, उहीँ बसेपछि उहाँको सिस्टम मान्नै पर्यो।
र हजुर मगर सङ्घतिर म त्यसरी काम गरेँ, तर अरू अरू सङ्घ संस्था पनि धेरैतिर आबद्धै हुँदै अगाडि बढेँ। हाम्रो त्यहाँ युकेमा राप्ती समाज युके भन्ने पनि छ। हामी जति पनि यो राप्ती अञ्चलबाट पहिलाको साबिक त्यो संस्थाबाट पनि म सुरुमै 2007देखि 4 वर्ष महासचिव हुँदै 4 वर्ष उपाध्यक्ष अनि 6 वर्ष चाहिँ अध्यक्षको।
अँ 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 पट त जति खानुभयो रहेछ भरेल त खानै खानुहुन्न क्या, पट खाइ खाइ अगाइ।
धेरै त्यही त तपाईँको बडाइलाई सबैले बोलाइरहन्छन् त फुपू, क्या गर्नु त, मान्दैन मान्दैन आइज आइज भन्छन्, फेरि जान्ने के होइन पो फुपू। उही
होइन, कहाँ होला, नजानिन् त कहाँबाट बोलालान्, जान्ने भन्ने मान्छेलाई नै हो सबैले पुज्ने, सबैले बोलाउने। ठिक छ, खुसी लाग्यो। यो नितापुनको भरैले चाहिँ डाँडा काँडा ढाकेको राम्रै हो।
हो नि फुपू, तपाईँको आशीर्वाद अति लाग्ने रहेछ क्या फुपू।
राम्रो
पहिला म सानो हुँदा त्यस्तै आशीर्वाद दिनुहुन्थ्यो फुपू।
हो। अनि के भन्छ, के पो सोध्न लाग्थ्यो कि म त। अनि त्यस भए अब त्यहाँ पनि अब यस्तै भूमे पनि नाच्नुहुन्छ नि
फुपू, भूमे चाहिँ पहिला नाच्छौँ फुपू।
कि नाच्नुहुन्न?
भूमे चाहिँ हामी यहाँ चाहिँ यहाँको नेपालको चाहिँ 2070 सालमा हामी सबै मिलेर, अब किनभने अब तब हजुरलाई थाहा छँदैछ के अरे फुपू, हाम्रो पहिलाको अलिकति जनयुद्धले चाहिँ भूमियाहरू चाहिँ अलिकति अब जम्मा भएर उ गऱ्यो भने अब त्यहाँ अलिकति अब होइन गाह्रो भइहाल्ने, त्यसले गर्दा अलिकति भूमियाहरू पछाडि परेको थियो।
गाह्रो भइहाल्ने भइहाल्ने। त्यो बेला परिस्थिति नै त्यस्तो थियो।
हामी परिस्थितिले एकदमै त्यसले गर्दा त्यो हाम्रो भूमियाहरू अलिकति मान्न उ गर्न अलिकति त्यो भएकोले गर्दा 70 सालमा हामी आएर थबाङमा एउटा डकुमेन्ट्री बनायौँ फुपू।
परिस्थिति हजुर
त्यहाँदेखि 71 सालदेखि युकेमा पनि भूमि मनाउनुपर्छ, हामी विदेशमा भए पनि हाम्रो संस्कार संस्कृति मान्नुपर्छ भनेर मैले चाहिँ त्यहाँ फेरि खामबासी मगर समाज युके खडा गरेर हामीले चाहिँ भूमि पर्व मनाउन सुरु गऱ्यौँ।
हो। अँ अँ ए
त्यहाँदेखि अहिलेसम्म मनाउँदै आइराखेका छौँ फुपू। अनि अस्ति त्यहाँ त फेरि अब ट्याक्कै असार 1 गते हुन्न पो फुपू, अब त्यो शनिबार शनिबार गर्छौँ कि चाहिँ अलि अगाडिको शनिबार कि अलि पछाडिको शनिबार असार 1 गतेको, अब त्यहाँको समयअनुसार गर्नु पर्यो फुपू।
अँ अँ समयअनुसार गर्नु पर्यो। अँ
त्यहाँदेखि एक दिन गर्छौँ, त्यहाँ सबै मान्छेहरू जम्मा हुन्छौँ, पर्व मनाउँछौँ।
अँ अँ
अस्ति माने फुपू, त्यहाँदेखि मानेर ट्याक्कै मेरो जन्म गाउँको थबाङमा मानेको फुपू।
उहाँ पनि मान्ने, यहाँ पनि मान्ने। अँ
अनि अझै रुकुम गएँ, उहाँ काँक्रीमा पनि के अरे खाबाङको बगर त्यहाँ पनि एक दिन मानेके।
अँ अँ त्यहाँ किन उयो ती भूमे मान्न गए रमाइलो।
अनि भूमि मान्न त्यहाँ रमाइलो हुने रहेछ पो, महोत्सव के के गर्दो रहेछन् पो फुपू।
अँ अँ
हाम्रो जमानामा त्यो महोत्सव भन्ने थाहा थिएन फुपू, अहिले त्यस्तो बनाउँदो रहेछन् पो।
अँ के त्यहाँ कोही भुपु तरुनी भेट्न त जान्दैन?
खै फुपू मनमा त अलिअलि त कहाँ फुपूहरूले फेरि त्यो त त्यस्तो यो उमेरमा त कहाँ होला त्यही फुपू आयो।
त्यस्तो छन्न र नगर्नु है।
त्यहाँदेखि अहिले फेरि ट्याक्कै दाङ आइगयो पो फुपू, ट्याक्कै फेरि दाङमा अब अस्तिको दिन हिजो आज आहो।
अँ ठिक छ ठिक छ। यो भूमेको कुरा आइहाल्यो, अर्को मैले त अर्को कुरा सोध्न खोजेको थिएँ, त्यो पछि सोध्छु।
ए भन्नुहोस् फुपू।
भूमेको कुरा आइहाल्यो। यो खासमा भूमे म त खाम नगर्ने ठाउँको मान्छे हम, अनि तैपनि अब नाचिरहेको छु, बुझ्ने प्रयास गर्दैछु, अरूले पनि बुझ्ने प्रयास गर्दै हुनुहुन्छ। अनि यो भूमे भन्ने चाहिँ खासमा कस्तो हो, पूजाआजा पनि गरे देख्छु, के हो यसको विशेषताको बारेमा अलिकति भनिदिएपछि सबै हेर्ने मान्छेहरूले बुझ्ने थिए कि।
के फुपू, यो भूमे भनेको चाहिँ हामी प्राकृतिक पूजक, हाम्रो पूर्वकालदेखि नै हामी अब सिमी भूमिहरूलाई मान्दै आएको, तर यकिन छैन यो कुन शताब्दीदेखि मान्दै आएको हाम्रो पुर्खाहरूले, त्यो चाहिँ पक्का अब यकिन छैन।
थाहा छैन।
तर पनि हामीले त्यही पुरानो पुर्खाहरूले पछ्याउँदै आएको यो सिमी भूमि, वन जङ्गल, देवी देउता यिनीहरूलाई नै मान्छौँ।
वन जङ्गल देवी देव।
त्यसले गर्दा पनि हामीले चाहिँ यो भूमे पर्वलाई चाहिँ एकदमै उभ्याली
के भनेर पूजाआजा गर्नुहुन्छ?
भूमे पर्वमा चाहिँ विशेष गरेर हामी सिमी भूमि देवी, त्यहाँको सिमी भूमि देउताहरूलाई नै हामी मानेर पूजा गर्छौँ फुपू।
बलि पनि दिनुहुन्छ कि?
बलि चढाउने प्रथा छ, त्यसमा चाहिँ तर पहिला त्यो बलिको पनि अलिकति कहानीहरू त छ, त्यतातिर नगएर अहिले चाहिँ हामीले चाहिँ सर्टकटमा जाउँ, त्यो लामो हुन्छ।
हजुर हजुर हजुर। अहिले अलि सर्टकट जाम, लामो हुन्छ।
बलि चढाउँछौँ अब ठाउँ अनुसार, कोही ठाउँमा चाहिँ बोकाको बलि, कोही ठाउँ चाहिँ भेडाको, कोही ठाउँमा त सुँगुरको पनि दिन्छ भन्ने मैले सुनेको, तर मैले आँखाले त देखेको छैन। तर विदेशमा चाहिँ अघि भनिहालेँ बलि प्रथा हामीले चाहिँ त्यहाँ नभएर हामीले त त्यो खरबुजालाई पो स्याम्बली गर्छौँ क्या फुपू, चट्टै काट्छौँ फुपू, त्यहाँदेखि त्यसलाई
त्यहाँ अब गर्न पाइने भएन। र उही खरबुजालाई मासु सम्झिनै गम कि गम।
सम्झेन गम कि गम खान्छौँ क्या फुपू, त्यही भएर त्यो खाएर यो मोटाएको क्या फुपू अलिअलि।
ठिक छ ठिक छ। अनि जलजलामा त भयङ्कर काट्छन् त बलि त, म पहिला देखेको सानो हुँदा त्यहाँका, त्यो छुट्टै हो।
जलजलाको त फेरि त्यो बलि त यो हाम्रो बारबाई बराह देउताहरूको पूजा हो, भूमिसँग त्यो चाहिँ सम्बन्धित त्यति छैन।
ए यो भूमेसँग सम्बन्धित छैन त्यो चाहिँ। मान्ने त यही असार लाग्ने जेठ पूर्णिमा नि
त्यहाँ चाहिँ तिनवटा के अरे वैशाखे पुन्नी, जेठास पुन्नी अनि साउने पूर्णिमा भव्य मेला हुन्छ, त्यसमा चाहिँ पूजा गर्छन् फुपू।
पुरै तरुनी टन्नरी तानातान गर्ने रहेछन् त्यहाँ त, तानेर जोइ लगेल्ने रहेछन् के र मन परेपछि त त्यहाँ त।
त्यो पहिला पहिला त्यस्तो थियो फुपू, आजभोलि अलि अलि त्यस्तो छैन त फुपू। फेरि आजभोलिको त्यो नियममा त्यो कारबाहीमा पर्ने रहेछ त फुपू।
कारवाही हुन्छ हो के हो त्यस्तो देखेँ मैले।
हाम्रो जमानामा त तानेरै ल्याउने हो फुपू। हो फुपू, सही हो फुपू। फुपूले देख्नु भएको नि, हामी सानो सानो हुँदा फुपूहरू पनि त्यसरी तानातान गरेर आउनु भएको रे।
रमाइलो भयो। अब यो छोटो भूमिको बारेमा पनि केही कुरा भनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि।